राखिदिने, राखिदिँदा हुन्छ। हँ?
यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा रहनुभएका हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, जिल्ला कमिटिका अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरू, जिल्ला कमिटिका पूर्व अध्यक्ष कमरेड, मान्य सदस्यज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि कमरेडहरू र यो सर्लाही जिल्लाको क्षेत्र नम्बर 1 को क्षेत्रीय अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट र हाम्रो प्रिय पार्टी नेकपा एमाले, जो आम नेपाली जनताको पार्टी हो, मधेसदेखि तराईदेखि हिमाल पहाडसम्मका शोषित पीडित नेपाली जनताको प्रिय पार्टी, सम्पूर्ण जाति जनजातिका जनताको पार्टी नेकपा एमालेको केन्द्रीय कमिटिको तर्फबाट र म आफ्नो तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन र लाल सलाम गर्दछु। आदरणीय कमरेडहरू, सबभन्दा पहिले आज नेकपा एमालेको सर्लाही क्षेत्र नम्बर 1 को यस अधिवेशनमा यहाँहरूले जुन निमन्त्रणा दिनुभयो र पार्टीका केही धारणाहरू राख्ने जुन अवसर प्राप्त भएको छ, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। साथसाथै यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज मुलुक एकदमै विशिष्ट स्थितिबाट अगाडि बढिरहेको छ। मभन्दा पछि पनि थुप्रै कमरेडहरूले अहिलेका पार्टीका धारणाहरूको बारेमा यहाँहरूलाई केही न केही राख्नुहुनेछ। हामी काठमाडौँ फर्किनु पर्ने भएको हुनाले मैले सुरुमै केही बोल्ने कमरेडहरूसँग भनेको थिएँ। हामीले पहिलो संविधान सभा असफल भएपछि संविधान निर्माणको लागि दोस्रो संविधान सभाको चुनाव सम्पन्न गरेका थियौँ। यहाँहरू सबैलाई थाहा छ, नेकपा एमाले लगायत देशका प्रमुख राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा माओवादी र अन्य दलहरूले संविधान सभाको निर्वाचन सम्पन्न भएको एक वर्षमा यो देशमा नयाँ संविधान दिने प्रतिबद्धता हामी सबैले जनाएका थियौँ। सोही मुताबिक माघ 8 गते संविधान बनाउने हाम्रो प्रतिबद्धता थियो। संविधान सभाले र त्यो संविधान सभाभित्र भएका नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूले माघ 8 गते संविधान निर्माणको निम्ति हामीले अधिकतम प्रयत्न गर्यौं, तर संविधान बन्न सकेको छैन। यहाँहरू सबैलाई थाहा छ, माघ 5 गते संविधान सभामा माओवादी लगायतका दलहरूले जुन वितण्डा मचाए, जुन ढङ्गले संविधान बन्न नदिनका निम्ति अनेक खालका प्रयत्नहरू भए, जसको कारण आज संविधान बन्न सकेको छैन र संविधान सभा अगाडि बढ्न सकेको छैन। यहाँहरूको बीचमा नेकपा एमालेको एउटा पार्टी सदस्यको हिसाबले म भन्न चाहन्छु, आज पनि नेकपा एमालेको प्रतिबद्धता छ।
यो देशमा पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभा हामीले निर्वाचन गर्यौं। नेकपा एमालेको तर्फबाट यहाँहरूको बीचमा म निवेदन गर्न चाहन्छु, यो देशमा संविधान निर्माणको निम्ति अब तेस्रो संविधान सभाको चुनाव हुने छैन। हामी यही संविधान सभाबाट नेपाली जनताको चाहना मुताबिकको संविधान निर्माण गर्नेछौँ। त्यो नेकपा एमालेको प्रतिबद्धता म यहाँहरूको बीचमा राख्न चाहन्छु। यदि हाम्रो भनाइ छ, नेकपा एमालेको प्रतिबद्धता छ, संविधान त्यो बेलाको शक्ति सन्तुलनको एउटा दस्तावेज हो। त्यो बेलाका राजनीतिक दलहरू जो संविधान सभामा प्रतिनिधित्व गर्दछन् ती दलहरूको शक्तिको हिसाबले, संख्याको हिसाबले संविधान हामी सबैको एउटा साझा दस्तावेज हो। त्यसो भएको हुनाले नेकपा एमाले पटक पटक भन्दै आएको छ, संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरू मुख्यतः नेकपा एमाले, संविधान सभामा प्रतिनिधित्व गर्ने दल नेपाली काङ्ग्रेस र यो संविधान सभामा प्रतिनिधित्व गर्ने नेकपा माओवादी लगायतका राजनीतिक दलहरूको सहमतिमा हामी संविधान निर्माण गर्दछौँ। हामी सहमतिमा संविधान बनाउन चाहन्छौँ। यो मञ्चबाट पनि म भन्न चाहन्छु, नेकपा माओवादी र मधेस केन्द्रित दलका प्रतिनिधिहरूलाई पनि हामी भन्न चाहन्छौँ, संविधान सभामा सबैको अस्तित्वलाई स्वीकार्नु पर्दछ। नेकपा एमाले जसले जनताको बहुदलीय जनवादको विचारलाई अगाडि ल्याएको छ, जनताको बहुदलीय जनवादको विचार भनेको अधिनायकवादी विचार होइन। जनताको बहुदलीय जनवादको विचार भनेको यो कुनै तानाशाही विचार होइन, यो लोकतान्त्रिक विचार हो, प्रजातान्त्रिक विचार हो। र लोकतन्त्रमा, प्रजातन्त्रमा कसैलाई पनि निषेध गरिँदैन, सबैको अस्तित्वलाई स्वीकारिन्छ। त्यसकारणले नेकपा एमाले यो देशका सबै राजनीतिक दलहरूको अस्तित्वलाई स्वीकार्दछ र ती सबै दलहरूको सहमतिमा संविधान निर्माण गर्ने हाम्रो प्रतिबद्धता म यहाँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसको सँगसँगै म भन्न चाहन्छु, एउटा देश संविधान निर्माणको निम्ति मात्रै कति वर्ष बहसमा छलफलमा भाग लिन्छ। हामी 10 वर्ष जति भइसक्यो संविधान निर्माणको निम्ति बहस गरिरहेका छौँ। यदि यो 10 वर्षमा संविधान बनाइसकेर हामी अगाडि बढेको भए यो मुलुकले 10 वर्षमा कायापलट हुन सक्थ्यो, आर्थिक समृद्धिले मुलुक अगाडि जान सक्थ्यो, शिक्षा, स्वास्थ्य, युवाहरूको रोजगारी, महिलाहरूको विकास, जनजातिको विकास, दलित उत्पीडित समुदायको विकास आदि इत्यादिमा यो मुलुक अगाडि बढिसक्थ्यो। तर आज 10 वर्षदेखि हामी संविधान बनाउने नाममा अल्झिरहेका छौँ।
तिम्रो एउटा काम गर्छु क्या,
हामी जस्तै मुलुकहरू
गरेर होइन, यस्तो गरेर यहाँ बसेर खिच नि त, यस्तो समातेर यत्तिकै बसेर रेकर्ड
कहाँदेखि कहाँ पुगिसके, समृद्धिको दिशामा उनीहरू गइसके, तर आज पनि हाम्रो देशमा पछौटेपन छ, आज पनि हाम्रो देशमा अशिक्षा छ, हाम्रो देशमा विकास र अन्य समृद्धिले को हिसाबले भन्ने हो भने हामी पछाडि परेका छौँ।
दाइको यहाँ रेकर्ड हुन्छ, यत्तिकै उभिरह न, केही
गाउँ गाउँमा मान्छेहरूको चेतना पुगेको छैन। हाम्रा युवा साथीहरू जो प्रत्येक वर्ष 18 वर्ष उमेर पुगेपछि काम गर्न आउँछन् र झन्डै 5 लाख युवाहरू प्रत्येक वर्ष आउँछन् काममा, ती मानिसहरूलाई काम दिन सकेका छैनौँ। र आज देशको ठुलो युवा पंक्ति खाडी मुलुकमा गएर काम गर्नको निम्ति बाध्य छ, पसिना बगाउँदैछ। झन्डै झन्डै 55 डिग्री तापक्रममा खाडी मुलुकमा नेपाली युवाले पसिना बगाएका छन् र ती युवाहरूले पैसा मात्रै पठाएका छैनन्। आज काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टमा, विमानस्थलमा नेपाली युवाका प्रत्येक दिन 10वटा भन्दा बढी लासहरू विदेशबाट आइरहेका छन्। काम गर्न जाने नेपाली युवाको हालत यो छ। गाउँ गाउँमा मधेस लगायतका गाउँ गाउँबाट आफ्नो सानो खेतीपाती के थियो त्यो ब्याङ्कमा बन्धकी राखेर पैसा निकालेर मानिसहरू विदेशमा काम गर्न गएका छन्। यस्तो अवस्था आज मुलुकमा कायम छ। त्यसो भएको हुनाले नेकपा एमाले भन्न चाहन्छ, अब हामी संविधान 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 भनेर अल्झिरहने, त्यसैमा बसिरहने हो भने यी तमाम समस्याहरूको हल कहिले हुन्छ? त्यसकारण नेकपा एमालेको प्रतिबद्धता छ, हामी माघ 8 गते संविधान बनाउन सकेनौँ, त्यो नेकपा एमालेको कारणले होइन, त्यो नेपाली काङ्ग्रेसको कारणले होइन, माओवादी र आफूलाई मधेसका ठेकदार भन्ने दलहरूको कारणले संविधान सभाका माइकहरू भाँचियो, संविधान सभाका कुर्सीहरू तोडफोड भयो, त्यहाँ एक किसिमले जङ्गली व्यवहार प्रदर्शन भयो र संविधान बन्न सकेन। तर नेकपा एमाले हार खाएको छैन र हामी भन्न चाहन्छौँ, अब हामी अहिले पनि माओवादीका मित्रहरूलाई संविधान सभामा फर्किनको निम्ति, संवाद र सहमतिमा आउनको निम्ति आह्वान गर्दछौँ। उहाँहरूलाई भनेका छौँ, अब हामी माघ 8 गते बनाउन नसके पनि आउने जेठ 15 गतेभित्र संविधान बनाउने नेकपा एमालेको प्रतिबद्धता छ। हामी माओवादीहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू जेठ 15 भित्र संविधान बनाउनको निम्ति सहमतिमा आउनुहोस्। यदि तपाईँहरू सहमतिमा आउनु भएन भने तपाईँहरू बिना पनि यो देशमा संविधान बन्छ, किनभने नेकपा एमाले लगायतका राजनीतिक दलहरूसँग 2/3 भन्दा बढी संख्या संविधान सभासँग अहिले पनि कायम छ। 2/3 बहुमतले संविधान बनाउन पाइन्छ। त्यो जनताको संविधान हुनेछ। नेकपा एमाले जनताको पार्टी हो। त्यसकारणले जनताको पक्षधरको संविधान, राष्ट्रिय एकताको संविधान, नेपाली जनताको समृद्धिको संविधान हामी जेठ 15 गतेभित्र बनाउनेछौँ र त्यसपछि मुलुकलाई एउटा समृद्धिको दिशातिर अगाडि लानुपर्छ। नेकपा एमालेको त्यो कुरा म यहाँको बीचमा राख्न चाहन्छु। आज कस्तो संविधान बनाउने, कसको पक्षमा संविधान बनाउने, यही बहस आज देशमा चलिरहेको छ। नेकपा एमाले भन्दछ, तराईमा बस्ने, मधेसमा बस्ने, चाहे ती मधेसी समुदाय हुन्, चाहे पहाडी समुदाय हुन्, चाहे हिमालमा बस्ने शेर्पाहरू हुन्, अथवा पहाडमा बस्ने जनजाति, अथवा खस आर्य समुदाय, बाहुन, क्षेत्री, अनेक जाति जनजातिको बीचमा हाम्रो देश विभाजित छ। अनेकौं जाति जनजाति छन्, झन्डै 125 भन्दा बढी जातिहरू छन्, 123 भन्दा बढी भाषा बोल्ने मानिसहरू आज यो देशमा छन्। हामी भन्न चाहन्छौँ नेकपा एमाले मधेसमा बस्ने पनि नेपाली हो, पहाडमा बस्ने पनि नेपाली हो, हिमालमा बस्ने पनि नेपाली हो, मेचीमा बस्ने पनि नेपाली हो र महाकालीमा बस्ने पनि नेपाली हो। त्यो सम्पूर्ण नेपालीहरूको राष्ट्रिय एकतालाई मजबुत बनाउने त्यो संविधान नेकपा एमाले बनाउन चाहन्छ। हामी मधेस र पहाडको नाममा एक अर्कालाई भिडाउने जुन कोसिस हुँदैछ यो देशमा, म सम्पूर्ण जनसमुदायलाई भन्न चाहन्छु, मधेसलाई नेपालबाट अलग गर्ने, मधेसलाई पहाडसँग भिडाउने र पहाडीहरूलाई मधेसीसँग भिडाउने जुन षड्यन्त्र यो मुलुकमा हुँदैछ, नेकपा एमालेको पार्टी बाँचिन्जेल हामी मधेस र पहाडको भिडन्त हुने दिने पक्षमा छैनौँ। हामी त्यो एउटा एकताको पक्षमा उभिनेछौँ। यहाँहरूलाई थाहा छ, आज मधेसमा अनेक समस्या छन्, तर मधेसका ठेकदार हुँ भन्ने मधेसी दलका नेताहरू संसदमा त्यो बोल्दैनन्। एक मधेस एक प्रदेश हुनुपर्छ भन्ने कुरा मात्रै बोलिरहेका छन्। मधेसमा शोषण छ, मधेसमा जातीय शोषण छ, मधेसमा वर्गीय शोषण छ, त्यो कुरा उनीहरू बोल्दैन। यहाँ सुकुम्बासीहरू छन्, जग्गा जमिन नभएका कति मानिसहरू छन्, खोला किनारमा बसेका छन्, अर्काको खेत जोतेर बसेका छन्, हली गोठाला छन्। तिनीहरूको पक्षमा कुनै पनि मधेसी भन्ने नेताहरू आज बोलिरहेका छैनन्। यहाँ मधेसमा अनेकौं ढङ्गले जातीय विभेद छ। मधेसका तल्ला जातिहरूलाई अनेक ढङ्गले शोषण दमनमा राखिएको छ। उनीहरूको शिक्षा स्वास्थ्यको समस्या छ, तर त्यसको पक्षमा उनीहरू बोल्दैन। तपाईलाई थाहा छ, बोक्सीका न्युमा, अनेक न्युमा, दाइजोको न्युमा, बोक्सीका न्युमा मधेसका महिलाहरूलाई मलमूत्र खुवाउने, कुटपिट गर्ने, बेइज्जत गर्ने, सार्वजनिक ढङ्गले अपमानित गर्ने घटनाहरू मधेसमा घटिरहेका छन् एकपछि अर्को गर्दै। तर संसदमा भएका, संविधान सभामा भएका हामी मधेसी पार्टीका नेता हौँ भन्नेहरू त्यसको पक्षमा कहिले पनि बोल्दैनन्, त्यसको विरुद्धमा कहिले पनि बोल्दैनन्।